नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। सरकारले संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव अगाडि बढाउने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले निर्वाचनको मिति घोषणासँगै असन्तुष्ट पक्षको माग सम्बोधनका लागि संशोधन प्रस्ताव अघि बढाउने निर्णय गरेको हो। भोलिका लागि तय भएको संसद बैठकमा संशोधन प्रस्तावमाथिको छलफल सुरु हुने सरकारका प्रवक्ता समेत रहेका सूचना तथा संचार मन्त्री सुरेन्द्र कार्कीले जानकारी दिनुभयो। बैठकले स्थानीय तह पुनर्संरचना आयोगद्वारा पेश गरिएको प्रतिवेदन अध्ययन गर्न गठित कार्यदलको सुझाव अनुसार सीमाङ्कन हेरफेर गर्ने र स्थानीय तहको संख्या वृद्धि गर्ने निर्णय गरेको छ। उपकुलपति नियुक्तिमा ढिलाइ हुँदा सरकारले धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई दिएको 18 करोड रुपैयाँ फिर्ता हुने अवस्थामा पुगेको छ। सरकारले मुटु रोग उपचार केन्द्रका लागि 15 करोड र क्यान्सर उपचार केन्द्रको आधुनिक भवन निर्माणका लागि 3 करोड रुपैयाँ दिएको थियो। केन्द्रका लागि बोलपत्र निकालेर मूल्याङ्कन गरिएको भए पनि उपकुलपति नियुक्ति नहुँदा स्वीकृत नभएको रजिस्ट्रार तुलबहादुर श्रेष्ठले बताउनुभयो। एक साताभित्र उपकुलपति नियुक्त नभए क्यान्सर उपचार केन्द्र र मुटु रोग उपचार केन्द्र स्थापना गर्ने पूर्व निर्धारित योजना धरापमा पर्ने उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। चितवनको मुगलिङ नारायणगढ सडक खण्डबाट त्रिशुली नदीमा जीप खस्दा बेपत्ता भएका मध्ये एकजनाको शव फेला परेको छ। गोर्खा तारको 3 की 65 वर्षीय विष्णुमाया गुरुङको शव घटनास्थलबाट 2 किलोमिटर दक्षिणमा फेला परेको जिल्ला प्रहरी प्रमुख एसपी दीपक थापाले बताउनुभयो। उनका नाति 13 वर्षीय कबिन गुरुङको भने खोजी कार्य जारी छ। चितवनको खैरेनीबाट गोर्खा जाँदै गरेको बा 3 6 7543 नम्बरको जीप नदीमा खसेको थियो। जीप दुर्घटनामा घाइते भएका 4 जनाको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। नेपाल क्रिकेट संघ क्यानमाथि लगाइएको निलम्बन फुकुवा गर्न अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसी सकारात्मक देखिएको छ। काठमाडौँमा भएको आईसीसीका प्रतिनिधि मण्डल र नेपाली क्रिकेटका सरोकारवाला निकाय सम्मिलित सल्लाहकार समूहबीचको छलफलपछि विज्ञप्ति जारी गर्दै आईसीसीले क्यानको निलम्बन फुकुवाका विषयमा सकारात्मक छलफल अघि बढेको जनाएको छ। सल्लाहकार समूहले क्यानको संशोधित विधान अनुसार निर्वाचन गर्न सकिने सुझाव दिएको आईसीसीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। ICC World Cricket League Championship अन्तर्गत फागुन अन्तिम सातामा हुने केन्या विरुद्धको खेलका दौरान आईसीसीका प्रतिनिधि नेपाल आउने र विधान संशोधन तथा निर्वाचन कार्यतालिका सार्वजनिक गरिने उल्लेख छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।